उठौँ निस्वार्थ भावले यो देश जोगाउँ, जुटेर उठौँ निस्वार्थ भावले यो देश जोगाउँ, सामना गर्न चुनौतीहरूको सबैले सघाउँ। हेरौँ न सबले गुनेर मनमा समस्या कहाँ छ, हेरौँ न सबले गुनेर मनमा समस्या कहाँ छ, मनपरी गर्ने अहंकार युक्त कुशासन जहाँ छ। हामीले खोज्यौँ समानता न्याय बुद्धको भूमिमा, हामीले खोज्यौँ समानता न्याय बुद्धको भूमिमा, साथमा रोज्यौँ स्वाभिमान उच्च मानव जुनीमा। बुझौँ है खेल विषाक्त कस्ता समाजै बिगार्ने, बुझौँ है खेल विषाक्त कस्ता समाजै बिगार्ने, मातृभूमिको छातीमा निर्मम स्वार्थले चिथोर्ने। उठाउन उठाउँ एक भई जुटौँ, उठाउन उठाउँ एक भई सबै देशभक्ति भावमा, नगरी ढिलो नहस्की यहाँ जनताली साथमा। सत्यको बाटो सम्झेर माटो, सत्यको बाटो सम्झेर माटो, दुष्टलाई भगाउँ, वीरताको गाथा संस्कृति मौलिक सर्वत्र जगाउँ। युगले भन्छ दृढ भए बन्छ यो हाम्रो समाज, युगले भन्छ दृढ भए बन्छ यो हाम्रो समाज, नबिउजे हामी पराईले यहाँ खेल्ने छन् कबाज। बुझेर कुरा कर्तव्य पुरा गर्नलाई उठ्दैछौँ, बुझेर कुरा कर्तव्य पुरा गर्नलाई जुट्दैछौँ, गर्नलाई उठ्दैछौँ, हातमा हात काँधमा काँध एकसाथ जुट्दैछौँ। यस कार्यक्रमका अध्यक्ष कमरेड तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड, सहसंयोजक कमरेड, आन्दोलनका विभिन्न मोर्चाहरूमा यो देशको स्वाधीनताको लागि, जनताको हक अधिकारको लागि अन्तर्राष्ट्रिय जगतमा नेपालको शिर कहिले नझुकोस् भन्नको लागि आफ्ना जीवनका अमूल्य क्षणहरूलाई त्याग बलिदानको बाटोबाट विभिन्न चरणहरूमा नेतृत्व गर्दै आन्दोलनका आँधी बेहरीहरू, राजनीतिका आरोह अवरोहहरूबाट अगाडि बढिरहनुभएका यहाँ उपस्थित नेतृत्व पङ्क्तिका कमरेडहरू, अब नेपाली कम्युनिस्ट पार्टीको झन्डामुनि सशक्त रूपमा अगाडि बढेर उच्च मनोबल, त्याग, समर्पण, निर्भीकताका साथ अगाडि बढेर आजको नेपालको स्थितिलाई परिवर्तन गर्न कम्मर कसेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, पत्रकार साथीहरू, स्वयंसेवक साथीहरू, तपाईँहरू सबैलाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो राष्ट्रिय सभागृहको छेउको यो ढ्वाङको अगाडि उभिएर बोलिरहँदा मलाई हामीले धेरै ठुलो आकाङ्क्षा राखेर, धेरै ठुलो उद्देश्य राखेर कम्युनिस्ट पार्टीलाई सशक्त र शक्तिशाली बनाएर मातृभूमि नेपालको अनुहार उज्यालो बनाउनको लागि नेपाल कम्युनिस्ट पार्टी बनाउँदा दोस्रो केन्द्रीय कमिटीको बैठक यही ठाउँमा भएको मलाई सम्झना भइरहेको छ। हामीले त्यो दोस्रो केन्द्रीय कमिटीको बैठकमा बाह्य हस्तक्षेपका साङ्लाहरूलाई चुडालेर 2006 सालमा स्थापित कम्युनिस्ट पार्टीको राजनीतिक, आर्थिक, सांस्कृतिक उद्देश्यलाई सफलभूत पार्न गरेका बाचा र सङ्कल्पहरू एकजनाको अहङ्कार, सत्ता स्वार्थ, विरोधी।
राजनीतिक दलसँग मिलेर भए पनि असीमित सत्ता लिप्साको कारणले गर्दा ढलेको त्यो नेकपाको इतिहासलाई आज म दुःखका साथ स्मरण गरिरहेको छु। तर एकातर्फ म त्यो अत्यन्त।